त्यो प्रकृति हो, त्यसका चाहिँ तपाईँको अधिकारहरू हुन्छ। तर चाहिँ के छ हाम्रो यहाँ अहिले तपाईँको डाँडामा तपाईँको सारा चाहिँ तपाईँको चाहिँ भवन स्वीकृति गराएर तपाईँको चाहिँ त्यो तालको अवशेषै हराउने गरेर अथवा तालका ती विभिन्न संरचना नै हराउने गरेर अहिलेका यहाँका मेयरहरू, अहिले यहाँका चाहिँ शासक राजनीतिक दलहरू अथवा चाहिँ शासक जसले गरिरहेको छ, शासनमा गरिरहेका चाहिँ दलहरूले गरिरहेका छन्। त्यसले गर्दाखेरि म के भन्छु भने पोखरालाई यो स्वर्गीय छटा हो, यत्रो एयरपोर्ट चलाउन सकिरहेको छैन। यो एयरपोर्ट चल्नु अत्यन्त आवश्यक छ। यो एयरपोर्ट चल्नलाई यसको ग्राउन्ड ह्यान्डलिङलाई यहीँका शासक दलहरूले अथवा चाहिँ यहाँका तपाईँको चाहिँ सरकारहरूले चाहिँ गलत गरिरहेको देखिन्छ।
अहिले यो चलाएको छैन, आधा नम्बर मैले चलाएको छु। यो जो वाट्सएप भन्छ त्यो मोबाइल तपाईँको हुन्छ?
किन भन्दाखेरि ग्राउन्ड ह्यान्डलिङलाई कतार एयरलाइन्स पनि तयार छ, तपाईँको आरए पनि तयार छ, त्यसको लागि लबिङ गर्नु पर्यो।
यो चलाएको हुन्छ, तर अहिले म चलाएको छैन।
र यहाँ चाहिँ तपाईँको काठमाडौँमा एयरपोर्टमा तपाईँको टाउको राख्ने ठाउँ छैन, मान्छेहरू जानलाई यति प्याक छ, तपाईँको त्यो खुट्टा राख्ने ठाउँ छैन काठमाडौँमा।
वाट्सएप
अनि यहाँ चाहिँ तपाईँको 4वटा फ्लाइट हप्तामा दिने बित्तिकै त्यो काठमाडौँको चाहिँ त्यो भिड पनि हट्छ। हामी यहाँलाई सोझै रूपबाट हामी चाहिँ तपाईँको थर्ड कन्ट्रीसँग हाम्रो यहाँको चाहिँ तपाईँको सम्पर्क हुन जान्छ। त्यसले गर्दाखेरि हाम्रो यो गण्डकी प्रदेशलाई जसरी हुन्छ तपाईँको चाहिँ जनता समाजवादी पार्टीको नेतृत्वमा हामी पूर्ण रूपबाट मुहार फेर्न सफल छौँ। यहाँहरूको विश्वास, यहाँहरूले यो सङ्गठन विस्तारको अभियानमा सारा सङ्गठनलाई चाहिँ त्यो अगाडि बढाउनलाई हातेमालो हुनेछ भन्दै आश गर्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।